गएको शुक्रबार हेटौंडामा अप्रत्याशित रूपमा एउटा रोकिराखेको चाहिँ नि जीप चाहिँ नि अथवा त्यो डेलिभरी भ्यान चाहिँ नि खाल्टोमा भासिँदै चाहिँ हरायो भन्ने एउटा चाहिँ खबर हामी सबैले सुन्यौँ। प्रत्यक्ष रूपमा त्यहाँ म नगए पनि त्यहाँको यसो हेर्दाखेरि के भयो त भन्दा पहिलादेखि नै पनि पहिला पहिला पनि त्यहाँ चाहिँ हलगोरुहरू चाहिँ भासिने धाप जस्तो खालको भएको कुरा बुझियो र पछि अलिकति कस्तो खालको सूचनाहरू आयो भन्दा त्यहाँ चाहिँ बोरिङ गरेको थियो भन्ने पनि सूचनाहरू आयो र सँगै माछा पोखरी पनि रहेछ। अब यस्तोमा के हुन जान्छ भनेदेखि जमिनमा अब जुन बोरिङ गर्दाखेरि त्यहाँभित्रको माटो त बाहिर फ्यालिन्छ होइन त्यसमा, र त्यो गर्दै जाँदा भित्र कतिपय ठाउँमा खोक्रो पनि भएर बसेको हुनसक्छ। धेरै त्यो मतलब तलबाट माटो निस्कियो। जस्तो माटो चाहिँ कस्तो खालको हुन्छ भने कुनै माटो चाहिँ जस्तो हामीले माटो भन्छौँ तर सिल्ट चाहिँ बग्ने खालको, लेदो बग्ने खालको माटो पनि हुन्छ होइन, जुन चाहिँ सजिलै त्यो बगेर चाहिँ नि पम्प गरेर माथि तान्दाखेरि आएर भित्र खोक्रो भएर बसेर अब त्यहाँको अवस्था हेर्दा खोक्रो भयो, त्यो ठाउँमा पानी चाहिँ भरियो र अरू बेला सुक्खा बेलामा माथिल्लो चाहिँ नि सतहको त्यो भार वहन क्षमता अलिक धेरै थियो, मान्छे हिँड्दा ओर्दा गाडी हिँड्दाखेरि पनि केही भएन। र अहिलेको अवस्थामा अलिक पानी परेर लामो समय पानी अहिले परि पनि रहेको छ नि त, प्री मनसुनको पानीले गर्दाखेरि त्यो माथिको जुन सडक जुन थियो त्यहाँ बाटो थियो, त्यो बाटोको चाहिँ नि माटो पनि गलेर बसिरहेको अवस्था हो कि जस्तो देखिन्छ त्यहाँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
लगभग अब पोखराको पनि तपाईँले भनिहाल्नुभयो, त्यो मुनि चाहिँ नि जुन माटो ग्राउन्ड वाटरले चाहिँ नि त्यहाँ मुनिको चाहिँ नि जुन कमेरे सिल्ट चाहिँ नि थियो त्यहाँ, कमेरे माटो भनिन्छ स्थानीय रूपबाट, त्यो चाहिँ पानीले बगाएर भित्र खोक्रो खोक्रो भएर बसिरहेको थियो र चाहिँ कुनै उसमा चाहिँ त्यो जुन घोलिएको माटो चाहिँ एउटा खोलामा निस्किँदाखेरि अनि माथिल्लो सतहले भार वहन क्षमता गुमायो र त्यसपछि त्यहाँ चाहिँ भ्वाङ पर्न थाल्यो। र अब यसमा चाहिँ त्यहाँ चाहिँ प्राकृतिक रूपमै त्यो पानी निकास भएर यो समस्या आयो भने यसमा चाहिँ जस्तो जुन बोरिङ गर्दाखेरि अब त्यो भित्रबाट तानिएको चाहिँ जुन माटो जुन तानियो नि त होइन, तानेर फालियो र अब पछि सायद अब हुनसक्छ त्यहाँ पुर्ने बेलामा राम्रोसँग वरिपरि त्यतिकै अब त्यो छोडियो अथवा चाहिँ राम्रोसँग भनौँ न कडा माटो अथवा त्यसलाई चाहिँ भार वहन क्षमता धेरै भएको माटोहरू राखेर ढुङ्गा माटो राखेर नगरिकन त्यतिकै त्यतिकै छोड्यो भइहाल्यो भने अनि माथि अब त्यो बनाइयो त्यो बाटो थियो भन्दाखेरि त्यो लगभग त्यही भित्रपट्टि पानीले चाहिँ नि मात्रै पानी र लेदो लेदो अलिअलि लेदो थियो होला सायद, त्यो अब धापयुक्त जमिनै भन्ने कुरा आयो र त्यो मुनिको पानी जुन माटो झिकेको कारणले गर्दाखेरि अथवा पम्प गर्दाखेरि माथिपट्टि बोरिङ गर्दा माथि आएको कारणले गर्दा भित्र खोक्रो खोक्रो थियो। अब त्यो जुन गाडी त्योको वेट भनौँ न त्यहाँ रोकिराखेको हुँदाखेरि एउटै ठाउँमा चाप परिरह्यो नि त भन्दाखेरि त्यसले भार वहन क्षमता गुमायो त्यो माथिको सतहले र त्यो गाडी सायद त्यो जुन बोरिङ गर्दाखेरि खाली भएको जमिनभित्रपट्टि जुन थियो माटो बगेर र त्यो भित्र चाहिँ नि छिर्यो त्यहाँभित्र। अब त्यो कति ठुलो थियो भन्ने त अब त्यो अध्ययनकै कुरा हुन जान्छ होइन। अब अहिले हेर्दाखेरि पनि त्यो पानी पम्प गरिसकेपछि पनि एउटा ठाउँमा चाहिँ अलिकति गोलो चाहिँ त्यहाँनिर छ होइन, र वरिपरि पनि खसेको छ, त्यो खालि गाडी खसेको ठाउँ मात्रै नभएर त्यसको वरिपरि पनि अहिले खस्न थालेको अलिकति ठुलो त्यो जुन खाल्डो चाहिँ। र हामीले अब त्यसबाट प्रत्यक्ष रूपमा हेरौँ न, त्यो हिजो बाटो थियो, शुक्रबारसम्म बाटो थियो र आज अकस्मात त्यहाँ चाहिँ त्यो गाडी खसेपछि वरिपरि पोखरी जस्तो भयो, त्यहाँबाट माटो त कसैले झिकेको छैन नि, पानी मात्रै झिकेर फालेको हो है। भनेपछि कत्रो क्षेत्रमा त्यहाँ भित्रपट्टि खाल्टो बनेको रहेछ अथवा खाली चाहिँ बनेको रहेछ भन्ने कुरा चाहिँ त्यसले पनि देखाउँछ केही होइन। मुनिको पानी जुन छ अब त्यो कतैबाट चाहिँ सुकेर गयो, जस्तो हामीले अघि तपाईँले अर्मलाको कुरा गर्नुभयो होइन, त्यो अर्मलामा चाहिँ नि अब खोला गहिरिँदै गयो, त्यहाँ धेरै गहिरो भयो र त्यो गर्दाखेरि त्यो जुन भूमिगत पानी चाहिँ सुरुङ बनेर त्यो खोलापट्टि निस्कियो होइन। त्यहाँ चाहिँ नि एक प्रकारले भनौँ न हाम्रो टायर पङ्चर भए जस्तै हिजो हाई त्यो प्रेसरमा चाहिँ नि चाप, उच्च चापमा चाहिँ नि बसिरहेको पानीलाई त्यो पुवाल परे परेर खोलामा निस्केपछि त खाली भयो नि त हो। त्यसरी अब कुनै ठाउँबाट त्यसरी पानी लिक भएर अथवा चाहिँ नि गयो भनेदेखि चाहिँ माथि सुक्ने त हो, माथि अब तलको चाहिँ निबाट पानी लिक भएर गयो भने चाहिँ सुक्छ, सुक्न सक्छ। अब यो सतहमा के छ अथवा यो अहिलेको केस भनेको चाहिँ कस्तो भने सतहभन्दा भूमिगत रूपमा चाहिँ त्यहाँ खोक्रो बनेर चाहिँ यो गएको जस्तो देखिन्छ अहिले। किनभने अहिले पानी फालेर हेर्दाखेरि पनि नजिकै पनि त्यो गाडीको केही ऊ नदेखिएको हिसाबले चाहिँ ठुलै चाहिँ क्षेत्रमा चाहिँ त्यहाँनिर भनौँ त्यो बोरिङको वरिपरि खाली चाहिँ भएर बसेको अथवा एकदम चाहिँ नरम भनौँ न कम चाहिँ हिसाबमा माटो थोरै माटो मात्रैले पुरिएर बसेको अवस्था थियो कि भन्ने चाहिँ देखिन्छ। सबैतिर त यस्तो पक्कै हुँदैन, किन जमिन अब जुन तपाईँले अघि पनि भन्नुभयो, हामीले पनि कुरा गऱ्यौँ, जस्तो पहिल्यैदेखि नै धापयुक्त जमिन थियो जहाँ होइन भन्दाखेरि अब यो भूमिगत रूपमा के कस्तो छ भन्ने जानकारी अथवा अध्ययन चाहिँ हुनु जरुरी हुन्छ। जस्तो बस्ती विकासको क्रममा अब अहिले हामीले जुन बस्ती विकास गर्दाखेरि तलपट्टिको जुन भौगर्भिक अवस्था के छ भन्ने त्यति विस्तृत रूपमा हामीले हेर्दैनौँ होइन। पक्कै पनि अब बस्ती विकास गर्ने क्रममा चाहिँ यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, अध्ययन गरेर मात्रै गर्नुपर्छ। र अब जस्तो यो भनौँ न त्यहाँको अवस्थामा चाहिँ नि अब एउटा खेतमा पानी त्यहाँ माछा पोखरीहरू रहेछ त्यहाँ होइन, अब बोरिङ गरियो, अब त्यो बोरिङ पनि अब गरेर त्यतिकै छोडेको हो कि पानी नआएर हो कि अब के के अवस्था थियो त्यसको पनि त्यति विस्तृत कुराहरू आइसकेको छैन। तर पक्कै पनि भित्रबाट माटो तान्दाखेरि त अब त्यो माटो निस्केको ठाउँ जति त खाली हुने भयो नि त होइन। भन्दा त्यसरी चाहिँ गर्नु त्यो कस्तो ठाउँ छ के छ भन्ने कुरा त्यो एउटा अलिकति विज्ञहरूले नै गर्नुपर्ने अवस्था त्यसै कारणले आउँछ कि हामीले भोलिको दिनमा चाहिँ नि कुनै जोखिम नहोस्।